देउता हो, हामीलाई गाउँमा रक्षण दिनुपर्छ, सह दिनुपर्छ। तिमीले हामीलाई भल पहिरोबाट जोगाइदिनुपर्छ। ढुङ्गा।
नमस्कार सबैजनामा। मन्जु लेप्चा भिल्ला अन्तर्गत यो भूमि स्थान जुन चाहिँ छ, यो एउटा पवित्र धार्मिक स्थल हो हाम्रो मन्जु लेप्चा भिल्लाको। र आज बसन्त पञ्चमीको शुभ अवसरमा सम्पूर्णलाई बसन्त पञ्चमीको शुभकामना टक्राउँदै हामी भूमिस्थान निर्माण समिति सबैलाई स्वागत जनाउँदछौँ। विशेष के भने यो स्थानको एउटा भिन्नै महत्त्व छ लेप्चा भिल्लामा र यहाँ कालान्तरदेखि नै पूजाआजा भएर आएकै हो। यहाँको विशेषता के छ भने बसन्त पञ्चमीको दिन हामी यहाँ पूजाआजा गरेर नै जति पनि खेतीपातीको कामहरू छ हामी सुरु गर्छौँ। बारीमा डढेलो लाउने, यसो मलजल गर्ने कार्यहरू सुरु गर्छौँ। तथापि कालान्तरमा यो पूजा हुँदाहुँदै बिचमा गएर यस स्थानमा श्री माफ गर्नुहोला, लेट स्वर्गीय जयराम सुब्बाको बारी स्थानमा पर्छ। उहाँले मात्रै यहाँ पूजाआजा गर्ने, यहाँको महत्त्व हराउँदै गएको, स्थान अवहेलित हुँदै गएको जस्तो लाग्यो हामीलाई। यहाँ कुखुरा बाख्रा, पशुपक्षी, जङ्गली पशुपक्षीको अतिक्रमणहरू भयो, मैला हुन थाल्यो स्थान। र यसैलाई मध्यनजर राखेर हामी सम्पूर्ण लेप्चा भिल्लाका बासिन्दाहरूले सरसल्लाह गरेर यसको संरक्षण गर्नुपर्छ भनेर एउटा निर्माण समिति बनायौँ। र निर्माण समिति बनाए पश्चात हामीले यहाँ मन्जु लेप्चा भिल्ला वरिपरिका गाउँ जस्तै सिङबली, तल्लो गाउँ, गैरी गाउँ, डाँडा गाउँ, दोस्रो गाउँ, मन्जु गैरी गाउँ, अमलभोटे, डाँडा गाउँ, बुङकुलुङ, साथै बस्ती, सौरेनी बस्ती एरियामा डाँडा गाउँहरू कभर गरेर डोनेसन गरेर साथसाथै सम्पूर्ण गाउँ लेप्चा भिल्लाको एक नम्बर डाँडा, गन्टी डाँडाको सहयोगमा चाहिँ हामीले यसको संरक्षण हेतु यहाँ बार लाउने कामहरू गऱ्यौँ, जसको समापन चाहिँ हामीले हिजो मात्रै गरेर आज हामीले उद्घाटन गऱ्यौँ यस स्थानको। र तपाईँहरूले देख्नु भइरहेको छ यस भिडियोमा कि यहाँ पर्खालहरू निर्माण भयो, जालीतारहरू लगाइयो र यो कार्यलाई समापन गर्नका लागि जति पनि सहयोगी हातहरू अगाडि बढे, चाहे त्यो गाउँ बाहिर होस् या गाउँबाट होस्, टाढामा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू होस्, जो आज पलायन भएर गएका छन्, उहाँहरूको पूर्ण पूर्ण सहयोग पाइयो र यस सहयोगको निम्ति उहाँहरूलाई सम्पूर्ण निर्माण समितिको तर्फ साथै गाउँको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै सम्पूर्णलाई यहाँ अब यसलाई एउटा धार्मिक स्थानको रूपमा मानेर गाउँ मात्रै होइन, गाउँ बाहिरबाट पनि तपाईँहरू पूजाआजा गर्न आउन सक्नुहुनेछ। यहाँ पूजाआजा गर्दाखेरि पाउने फलहरूमा विशेष त हाम्रो चिमे भुमे छ। यहाँ पूजा गरेर तपाईँहरूले तपाईँहरूको सम्पूर्ण कुरोको सह माग्न सक्नुहुन्छ। विशेष खेतीपाती, पशुपालन गर्ने जति पनि हुन्छ उहाँहरूको लागि त झन् एकदमै पवित्र स्थान हो। तपाईँहरू भिजिट गर्न आउन सक्नुहुनेछ। यहाँ आएर तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। र विशेष हामीले यो कार्य चाहिँ 2020देखि नै सुरु गरेको हो। तथापि 2020को अन्ततिरदेखि सुरु गरेको, तथापि कतिपय कारणहरू यो कोभिडको कारणहरूले गर्दा, यो कोभिडको सङ्क्रमणले गर्दाखेरि हामीले यसलाई निरन्तरता दिन सकेनौँ। टुक्रा टुक्रा गर्दै हामीले यो निर्माण गऱ्यौँ र आज यतिसम्म बनाउनमा चाहिँ सफल भएको छ। अलिअलि अझै रहिएको छ कार्य, तर एउटा ढाँचा दिन चाहिँ हामी सफल भएका छौँ। र यो पूजाआजा गर्नका लागि हामीलाई सहयोग पुर्याउनु हुने आसेङ, घिसिङ आसेङ जो सिम्बली फरेस्ट बस्तीबाट प्रत्येक वर्ष नै आइरहनुहुन्छ, उहाँले हामीलाई यस स्थानको महत्त्वको बारेमा, यहाँ कुन देवी देवताहरू छन्, कतापट्टि पूजा गर्नुपर्ने उहाँले प्रष्ट रूपमा आएर बताइदिनु भएको छ। उहाँले दुःख गरेर बताइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै सम्पूर्ण यहाँ जो हामीले एउटा श्रमदानको रूपमा श्रमदान दिएर जति पनि दाजुभाइ दिदीबहिनी खटेर यहाँ श्रमदान दिएर यो निर्माण कार्य सम्पन्न गर्नु हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै साथसाथै हाम्रा बुजुर्ग जसले हामीलाई हौसला, बुजुर्गहरू जसले हामीलाई यहाँ यसरी उपस्थित भएर प्रत्येक यो वर्ष नै यसरी उपस्थित भएर हामीलाई हौसला अफजाइ गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो हौसला अफजाइ गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै युवा भाइहरू विशेष गरेर जो खटेर आफ्नो दैनिक कार्यहरूदेखिलाई पर पन्साएर खटेर यहाँ कार्य गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई फेरि बसन्त पञ्चमीको शुभकामना। साथै तपाईँहरू अब यहाँ आएर तपाईँहरूले पूजाआजा गाउँ मात्रै होइन, गाउँ बाहिरदेखि टाढा टाढा जहाँबाट भए पनि हेर्नुहुँदैछ, तपाईँहरू आएर यहाँ पूजा गर्नुभयो भने चाहिँ तपाईँहरूको मनोकामना निश्चय नै सफलीभूत हुन्छ भन्ने कुरा राख्दै यो भनाइ यहीँ समापन गर्दछु। धन्यवाद।
गरिदियो।
यहाँदेखि।